श्री श्री आनन्देश्वर महादेव धामको मूर्ति अनावरण एवं प्राण प्रतिष्ठा समारोहमा उपस्थित भई पुण्यको भागीदार बनिदिनुहुन्छ भन्ने म हजुरहरूपट्टि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Hello everyone, welcome back to my channel. र आज हामी आएको छौँ शिव मन्दिर अप्पर कालापहाडमा र यहाँनिर प्रोग्राम हुन गइरहेको छ र आज पनि प्रोग्राम थियो र हामीले यहाँ मन्दिरमा प्राण प्रतिष्ठा हुन गइरहेको छ भनेर खबर पाएको थियौँ र आयौँ हेर्नुको लागि र हेरौँ के हुँदै रहेछ भित्र। र यहाँ अहिले हामी मन्दिरको जुन चाहिँ एन्ट्रेन्समा छौँ, यहाँ घुस्दैछौँ र यो चाहिँ मन्दिरको एन्ट्रेन्सको डेकोरेसन हो र यो चाहिँ YKSH event म्यानेजमेन्टले गर्नुभएको कालापहाडको यो डेकोरेसनहरू चाहिँ। र अहिले हामी मन्दिरमा आइपुगेको छौँ र यहाँनिर सायद भजनहरू पनि हुन गइरहेको छ र यहाँनिर मन्दिरको कमिटीहरू पनि हुनुहुन्छ र उहाँहरूलाई गएर हामीले केही प्रश्नहरू पनि सोध्नेछौँ एकछिनमा। बनाएको कमिटीहरू पनि यहाँ हुनुहुन्छ र यसको बारेमा हामीले उहाँलाई केही प्रश्नहरू गर्नेछौँ। र नमस्कार आशिष दाई, नमस्कार सबैजना। र उहाँहरू हुनुहुन्छ यहाँको कमिटी, मन्दिरको कमिटीहरू। र आशिषज्यूलाई म केही प्रश्नहरू गर्न गइरहेको छु। र आशिषज्यू यहाँको सचिव हुनुहुन्छ यो मन्दिर कन्स्ट्रक्सन कमिटीको र उहाँलाई म केही प्रश्नहरू गर्न गइरहेको छु। र आशिषज्यू, अहिले यो के को डेकोरेसन र एकदम उ त्यो चल्दैछ र मन्दिर पनि भर्खर रिकन्स्ट्रक्सन गरेको हो र यसको बारेमा केही डिटेल्सहरूमा अलिकति हाइलाइट गरिदिनु यहाँ सबैजनालाई म भनेर अनुरोध गर्छु तपाईँलाई।
श्री श्री आनन्देश्वर महादेव धाम अप्पर कालापहाड, जुन हामीले जनवरी 2023बाट रिकन्स्ट्रक्सनको कार्य सुरु गरेको थियौँ, त्यसको पूर्ण रूप भएको हुँदाखेरि हामी भवन अनावरण एवं मूर्ति प्राण प्रतिष्ठा समारोहको जुन कार्यक्रम आजबाट सुरु भएको छ। आज वैशाख कृष्ण त्रयोदशी शनिबारको दिन 26 अप्रिल मूर्ति जलदिवस जुन हाम्रो आज कार्यक्रम आज त्यो भइसक्यो। श्री श्री आनन्देश्वर महादेव धाम अप्पर कालापहाड स्थापना 1955 भवन अनावरण एवं मूर्ति प्राण प्रतिष्ठा समारोहको कार्यक्रमको केही विवरण गर्न जाँदैछु। जुन हाम्रो कार्यक्रम 26 अप्रिल 2025 देखि 1 मई 2025 को दिनसम्म हुन जाँदैछ। र सर्वप्रथम 26 अप्रिल वैशाख कृष्ण त्रयोदशी शनिबारको दिन मूर्ति जलदिवस जुन कार्य आज हाम्रो सम्पन्न भयो। र भोलि वैशाख कृष्ण अमावस्या रविवारको दिन मूर्ति अन्न दिवस हुन जाँदैछ। र वैशाख शुक्ल प्रतिपदाको दिन मूर्ति फल दिवस, सैया दिवस, कलश शोभायात्रा जुन हामी चाहिँ घडा बोक्ने भनेर जानिन्छ र त्यस पश्चात यज्ञ आरम्भ, पाठ आरम्भ हुनेछ। र वैशाख शुक्ल पक्ष द्वितीयको दिन 29 अप्रिल 2025 का दिन परम पूजनीय स्वामी गोविन्ददेव गिरिजी कोष अध्यक्ष श्री राम जन्मभूमि तीर्थ क्षेत्र न्यासका करकमलद्वारा मूर्ति अनावरण एवं भवन उद्घाटन बिहान 6 बजे हुनेछ। र वैशाख शुक्ल तृतीया 30 अप्रिल शिव पार्वती विवाह महोत्सव अक्षय तृतीयाको दिन हाम्रो कार्यक्रम यस प्रकार छ। कुमारहरूको व्रतबन्ध, कुमारी दीक्षा समय 11 बजे एवं सैया लक्ष्यव्रतिका प्रज्वलन, सिंगर आरती, अहोरात्र भजन कीर्तन हुनेछ। र हामीले घर घर यो निमन्त्रण पत्र पुर्याउने प्रयास गरेको थियौँ र कतिपय हाम्रो प्रयासमा सफल हुन सकेन होला। कतिपय धर्मप्रेमी धर्म अवलम्बी हाम्रो मणिपुरवासीहरूले पाउनुभयो होला, कतिपय पाउनुभएको छैन होला। अगर पाउनुभएको छैन भने पनि यो भिडियोको मार्फतबाट हजुरहरूले निमन्त्रण ठानिदिएर श्री श्री आनन्देश्वर महादेव धामको मूर्ति अनावरण एवं प्राण प्रतिष्ठा समारोहमा उपस्थित भई पुण्यको भागीदार बनिदिनुहुन्छ भन्ने म हजुरहरूपट्टि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
र यहाँ गुरुजी अहिले पूजा सकेर बस्नुभएको छ र यहाँनिर यहाँ मूर्तिलाई जलदिवस हो आज र यहाँ मूर्तिलाई जलमा राखिएको छ र जुन चाहिँ मन्दिर चाहिँ हुन्छ, मूर्ति चाहिँ हुन्छ यहाँनिर स्थापित गरिन्छ। यो जसको हाइलाइट चाहिँ अघि आशिष सरले गरिसक्नु भएको छ।
र यो मन्दिरको एरिया हो र यहाँ अहिले धेरै मान्छे पूजा भजन कीर्तनको लागि आइराख्नु भएको छ। तपाईहरुलाई मन्दिरको सानो हाइलाइट झलक अलिकति देखाइदिन्छु। कम्प्लिट त भएको छैन र पनि तपाईहरुलाई अलिअलि म जग्गाहरू देखाइदिन्छु मन्दिरको आगे पछि कस्तो छ भनेर। यो चाहिँ मन्दिरको पछिको साइड र यो चाहिँ मन्दिरको दाहिनेपट्टिको साइड हो। यहाँ सिँढी पनि छ माथि जानको लागि। र यो चाहिँ हजुर र यो मन्दिरको देब्रेपट्टि, देब्रेको साइड।
र यो चाहिँ मन्दिरको अगाडि तुलसीको मोठ हो र यहीँनेरि यज्ञ पनि छ। यो चाहिँ यज्ञ यहीँनेरि पूजा हुनेछ अहिले। र यो मन्दिरको साइड भ्यूहरू र यो भित्रको इन्ट्रेन्स भ्यू हो। र यो चाहिँ वरिपरि जहाँदेखि चाहिँ हामी चारैतिरबाट घुमिन्छ पूजा गर्दाखेरि। र यही चारै कोनाको मन्दिरको हो।
र यो भजनहरू पनि हुन गइरहेको छ त्यहाँनिर।